है। र आज हामी यो पहाडको बाइक यात्रा गर्दैछौँ पहाडको ठाउँमा र कठिनपूर्ण यात्रा छ। म यहाँ पछि बसिरहेको छु, यहाँ भाइले चाहिँ ड्राइभ गर्दै हुनुहुन्छ। हेर्नुहोस् है, यो हाम्रो पारिपारिको भ्यू। आज पनि पानी पर्ने जस्तो सिन भइरहेको छ, पारिपारि हेर्नुहोस्। र पनि हामी ट्राभल गर्दैछौँ। यो मदाने क्षेत्रको सायद 2 नम्बर वडा पर्छ यहाँ। र बाइकमा जाँदैछौँ हामी। तर बाटो चाहिँ धेरै खतरनाक छ, एकदमै अप्ठ्यारो। र पनि हेर्नुहोस् है। ओहो, ओ my God, wow, पारीको भ्यू चाहिँ यहाँबाट म देखाउँदैछु।
के भएको गाईलाई?
यो गाईलाई के भयो? ओहो हो हो, डरायो डरायो गाई।
लडेको थियो के हो?
खै कुन्नी। यी सल्लाहका बुट्टाहरू सायद के यो धुपी सल्लाह हो, होइन?
होइन।
होइन, हिन्दीमा यसलाई चिडको पेड भन्छन् क्या हो, सल्लो। र हामी चाहिँ मेन बाटो नआएर यो अलिक कच्ची बाटो आइयो अफ रोडमा, तर तल्लो बाटो चाहिँ सजिलो र सफा छ। साँच्चीको यो कठिनपूर्ण बाटो हेर, पहिरो गएछ यहाँनिर। ल, यहाँ पहिरो गएर बाटो छेकेछ। हाम्रो पछाडि देखिने त्यो भ्यू। यहाँबाट तलतिर गएपछि फेरि बाटो सरर पक्का बाटो छ है, पिच बाटो। ओहो ओहो, झर्नुपर्छ। यो चाहिँ पल्लो गाउँ, यो पनि सबै मदाने क्षेत्र नै हो, तर यतातिर पुरा बाँसकट्री भन्छ भने यतातिर अर्कै भन्छ होइन, उता मलाइगिरी, यस्तै के के पर्छ यहाँ। ल, अब उपरान्त हामी पक्की बाटोमा आयौँ। ल हेर्नुहोस् है, यहाँनिर भने कस्तो छ बाटो। मदानेको रेल आयो, मदानेको रेल आयो है, आयो मदानेको रेल। वाउ, बाटो त धेरै राम्रो बनायो यहाँनिर, धेरै राम्रो बाटो। अब यहाँबाट हामी म्यालपोखरी गढचौर भन्ने ठाउँमा पुग्न आँटिसक्यौँ। बाटो क्या हामीले कहिले सोचेको पनि थिएन कि यहाँनिर यस्तो, यहाँ कहिले यस्तो बाटो होला भनेर।
अहिले चाहिँ यो बाटो एकदम राम्रो भइरहेछ। यहाँ पहिले ढुङ्गै ढुङ्गा, पत्थरै पत्थर, कच्चा बाटो थियो, तर अहिले यो बाटो रेलै दौडे जस्तो दौडिरहेछ। यहाँनिर बाटो बन्दैछ अझै। यो चाहिँ ढोरपाटन राजमार्ग हो। यहाँनिर चाहिँ नि बाटो बन्दैछ, के अरे ढोरपाटन सालझन्डी राजमार्ग होइन। हेर्नुहोस्, आधी बाटो बनेको छ, बिचबिचमा चाहिँ बन्दैछ, बन्ने क्रममा छ। हो, यहाँ त पानी आउने हो भने त यहाँ त बिजोग हुन्छ होला नि। ल यो बाटो त
नानी सानी काट्दैछ बल्ल।
यहाँनिर धेरै अप्ठ्यारो, पानी आयो भने त यहाँ त बिजोग नै हुन्छ।
गाडी नाच्छ होला है।
यस्तोमा गाडी त नाचिहाल्छ नि। तर यहाँनिर पहिले होइन जङ्गल जस्तै एकदमै बेकार थियो यहाँ, तर अहिले यहाँ हेर्नुहोस्, यो एक दिन यो धेरै ठुलो ठुलो पारिना टिप्पर आउँदैछ।